Morning, welcome back to my new vlog. र आज चाहिँ म चाहिँ घर फर्किने हो, सिन्तामदेखि चाहिँ मङ्गन फर्किने। म बिहान बिहानै खाँदै गरेको अनि यस्तो छ नजारो चाहिँ सिन्तामको बिहान बिहानैको भ्यू चाहिँ यस्तो। यो चाहिँ हो सिन्तामको भ्यू। यो चाहिँ के हो? यो चाहिँ यिनीहरू चाहिँ हजुर, यो त अम्बक जस्तै छ त अन्त, तर यो एक्चुली चाहिँ अम्बक होइन। यहाँ पनि रहेछ। हो, यो चारो चाहिँ अब यहाँ माथि आन्टीलाई दिनुपर्ने रहेछ कि क्या हो। अब यहाँनिर यो खानाहरू रहेछ हो, चारो, अनि यो चाहिँ माथि आन्टीलाई दिनुपर्ने रहेछ। यहाँ माथि खै म गेट तान्छु। आमा हो, लु हिँड्नु। कहाँ डराउँछ मैला चाहिँ? अब यहाँ चाहिँ कचराको काम हुँदैछ। कति महिनाको होला है यो चाहिँ? दिदी चाहिँ माथि यो त्यो कचरा डढाउँदैछ, म चाहिँ आएर गर्छु लागि। ए सब्जी त दिदीले त अनि यत्तिकै पो राखेर गएछ। ए चलाइदिनु भयो? पाक्यो? ल अब यो पाक्यो, खाना पनि पाक्यो, सब्जी पनि पाक्यो। लु अब चाहिँ खाना खाएको है। सो म चाहिँ रुमबाट निस्किसकेँ होइन, अब चाहिँ घरतिर लाग्ने खेल्नुपर्छ भन्दा पनि अब तल बजारमा गएर अलिक सपिङहरू गर्ने अनि घर लाग्नुपर्छ। यहाँ अगाडि दिदी हिँड्दैछ। दिदी यहाँ छ, मेरो झोला बोकिदिरहेछ त्यहाँ। र अब चाहिँ हामी निस्केको है, भात सात खाएर टन्नै। सो फाइनली गाडीमा परिसकेँ। यहाँ दिदी भारी मिलाइदिँदैछ।
यहाँ यस्तो भारी मिलाइदिनु।
खोइ bye bye.
Bye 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 बहिनी, Safe journey.
ल आउनु। ल thank you, thank you.
पुगेर कल गर्ने।
ल अन्त के तपाईँ आउनु छैन अनि एक हप्तामा? त्यतिखेर ल्याङ्ने बिउ मार्छ अहिले आमाले मलाई आज। ल।
सामान बिर्सिन्छ यहाँ हेरे आफ्नो सामान।
ल गाडी चाहिँ हामीले पाएँ होइन, अघि फर्स्टको गाडी हामीलाई छोड्यो नि है, फर्स्ट टिकट काटेको गाडीले छोड्यो। लास्ट सिटमा परिरहेको छु, मर्छु आज म घर पुग्दा। आइयो मार्यो, टाउकै ठोकाइदिएर। के गर्छ हौ, टाउकै ठोकाइदियो तपाईँले मलाई।
के?
यसो ढल्किँदा।
टाउको ठोकायो?
अँ।
कहाँ ठोकायो?
पछाडिबाट।
उताबाट।
ल।
ल ल राम्रोसँग जा, पुगेर कल गर। सामानहरू कुनै नबिर्से त्यहाँ।
ल ल बिर्सिँदैन।
फेरि गाडीले।
सिधै मङ्गन पुराको याद पाउँदैन फेरि। ल।
दाजु,
म चाहिँ गाडीदेखि बिउजेको त सबैजना सुतिराखेको रहेछ। यहाँ अङ्कल, यहाँ सबैजना सुतिसक्यो। अनि यो पल्लो पल्लोपट्टि खिड्कीमा छेउको चाहिँ अलिक मातुवा मातुवा थियो कि ऊ झन् सुतेको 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 आँखै खोलेको थिएन। सो म चाहिँ
फ्लाक्स भएन।
आमा हौ, यत्रो सामान।
किन हो यो?
म चाहिँ फाइनली आइसकेँ होइन, घर चाहिँ आइपुगिसकेँ, रोडमै छु होइन। मेरो सामानहरू यहाँ छ, यति यत्रो भारी कहाँ लाने होइन। अब घर माथि छ, घर टाढो हुनु पनि साह्रो छ, पानी झर्न लागेछ क्या यहाँ चाहिँ। नर्थमा त पानी आइहाल्छ। सो त्यही हो, अब यो भारी बोकेर घर जान्छु अनि म घरमा भेट्छु है। सो म चाहिँ घर आइसकेँ होइन। पानी परेर यस्तो बिजोग भयो, पानी परेर होइन सबै लुथ्रुकै भिजिरहेछ क्या। अन्त त्यही हो, घर आयो होइन, सामान बोक्नु यति साह्रो एकजनाले। सो त्यही हो, म घर आइसकेँ। अब म लुगासुगा फेर्छु अनि यहाँ सामानहरू सब अनबक्सिङ गर्नुपर्ने छ। सो ल अब चाहिँ म यहाँ के के छ सब देखाउँछु।
के
आउन नि, यहाँ के के छ हेर्नु,
के गर्नु त?
के के ल्यायो के के ल्यायो नि। यहाँ बस्नु नि, यता बस्नु भनेको।
बस्दैन म त यस्तो।
यो आपालाई जुत्ता पठाइदिएको दिदीले। अरे ए नगर,
यस्तो भारी बोक्नु पो जानु क्या हो।
अन्त भारी त नि सानो बोकायो भारी। यो हाम्रो आपालाई जुत्ता अरे, यस्तो छ यो जुत्ता चाहिँ।
चाहिँ दुई दिनमा ब्ल्याक टुक बनाउँछ पाए
यो खप्ने खालको पठाइदिएको छ हौ। यो चाहिँ आपालाई जुत्ता पठाइदिएको छ दिदीले।
आउनु नि यत्रो भारी आमामा यो के हो?
ए अनि यहाँ चाहिँ आमाको
यस्तो भाँडाकुँडा त नल्याउने।
चप्पल, आमाले के पनि नले भन्दैछ, पठाएको पठाएको गर्छ दिदीले पठाएकै किन्नु भनेको होइन। यो आमाको लागि चप्पल हो, यस्तो छ। इ हुन्छ यो ठिक्क मेरो नापमा हो नि। कत्रो पानी पर्दैछ क्या। ल लगाइ हेर्नु त, यो लगाउनु त तपाईँलाई चप्पल।
यस्तो चाहिँ कसले पनि नआउने। म त
अनि फिता खालके त तपाईँकोमा छ होइन नि, फिता खालके छ भनेर मैले त्यस्तै किन्नु लगाएको। ल हौ, एउटा बाइँ त फुटेछ, मेरै फुटेछ। यो चाहिँ हामीले बाइँ चाहिँ किनेको हो मेलामा। यहाँ आमाको पनि छ, दिदीले पठाइदिएको नि सबै फ्री, मैले त होइन नि, मैले त केही पनि किनेन। यहाँ हेर्नुहोस्, यो बाइँ यता कुन रातो कुन हो, यो आमाको हो, यो मेरो हो। सिँगै अँ, यो आमाको हो, यो मेरो। इ बोय लगाउनु भन्नु दिदीले पठाइदिएको। आमा यता बस्नु भन्दा मान्दैन, उतै। यो उयो साबुन लगाएर लाउनुपर्छ, यो मेलामा किनेको सस्तो दाममा। यो बिरालो कि अनि यहाँ उयो छ, यो उयो फुल रोप्नु अरे।
यसमा चाहिँ उयोहरू छ, स्टिल जुस साबुनहरू छ। यो साबुनहरू यस्तो खालको, यो बुझ्यो कस्तो खालको आमाले? बुझ्छ। यो झुन्डाउने खालको, यसरी यहाँ ठक ठक लगाउने। म देखाउँछु है। यस्तो 12वटा पो ल्याएको त, 12वटा दिदीले किनेर पठाएको। यस्तो अरे, कस्तो गरम हो।
यस्तो
उताको यता उताको यता भयो त्यो माथि टुप्पोमा
अँ यस्तो यो काँटीमा ठक्कै झुन्डाउनु अरे पानी फुल रोप्नु।
होइन हौ। यो चाहिँ उतापट्टि यो माथि
खै कस्तो कस्तो देखाएको मात्रै नि यस्तो हो भनेर।
टुप्पोमा उता मिलेन।
यो फुल रोप्ने 12वटा पठाएको छ यो यहाँ। अफ भारी सानो बोकाइ भयो, तर आमाले भनेको त भएन। दिदी आइतबार आउँछ अरे, दिदी आफै लिएर आउँछ अरे। पाएन, खोज्दा खोज्दा गाडीले छोडेर म अर्को गाडीमा आएको। अनि यो पिगी ब्याङ्क पैसा हाल्नु खुत्रुके, कति पैसा हाम्रो यता र उता हुन्छ होइन, अलिक चाहन्छु नि। दिदीको थियो रुममा उठाइकन ल्याएको पिगी ब्याङ्क खुत्रुके पैसा,
खुचरा पैसा।
खुद्रा पैसा। अँ स्याम्पू पनि दिदीले किनिदिएको मलाई, स्याम्पू सकिसकेको थियो टाउकोमा लाउनु। अनि यो चाहिँ यसमा चाहिँ पानी फुल रोप्नु पर्ने यो छ नि, यो उता नेपालबाट भाउजूले पठाएको अरे यो चामल। यो नेपालको चामल हो, अस्ति दिदी भयो नेपाल जाँदाखेरि पठाइदिएको। यसमा चाहिँ लु, यसमा चाहिँ उयो फुलपानी के अरे त्यसलाई के भन्छ रोप्नु अरे, दुईवटा पठाइदिएको छ। यो चाहिँ उतैबाट ल्याएको अरे उसले, अस्ति नेपालबाट ल्याएको अरे, उता बाहिर हुँदैबाट ल्याएको अरे, उतै छोडेको थियो अरे। पानी फुल रोप्नु अरे यसमा चाहिँ। यसमा चाहिँ यो त ज्याकेट हो, उसको गर्मीको ज्याकेट त लाउँदैन अरे, दुईवटा छ। अनि
यो मेरो लुगा हो। यो पल्सको क्रिम पनि किनिदिएको।
मसिनो कप चाहिँ
मेलामा किनेको, हिजो भाउजूलाई पठाइदिएको होइन कप र यो चाहिँ भाउजूले त यादै गर्दैन रहेछ, फुट्टाइ पो त्यसो अघि यहाँ तल ज्ञान दाजु घरमा राख्दा त्यहाँ ज्ञान दाजुले कल गरेर एउटा दुइटा त फुट्टाइ पो दिएछ। उसको मात्रै याद गरेछ पो, उसको चाहिँ याद गरेछ कप, हाम्रो चाहिँ यहाँ हेर्नु फुट्टाइदिएर। यो कप चाहिँ अनि सस्तो पाएको नि, 100 रुपियाँ दर्जन यतिको। हेर्नुहोस् यो मेलामा कति दामी दामी छ त चिया खानु, 100 रुपियाँ कप। यो चाहिँ फेरि फुटेको छैन एउटा होइन, मजाको छ। यो त कस्तो फुट्टाइदिएछ हौ एउटा दुइटा त। हिजो भाउजूलाई पठाइदिएको थिएँ, हिजो भाउजू फर्किहाल्यो। यस्तो यहाँ हेर्नु नि, यहाँ यता मुखे यता फुटाइदिएछ, अनि यहाँको नि कता फुटाइदिइरहेछ। यो चाहिँ यो कपहरू चाहिँ सस्तो दाममा 100 रुपियाँ दर्जन। फुटाइ पो दिएछ हौ, कस्तो यादै गर्दैन रहेछ।
100 रुपियाँ दर्जन है त्यहाँ छवटा मात्रै
अँ अब दुइटा गरेर एक दर्जन ल्याएको, हाफ हाफ दर्जन।
200 त पऱ्यो त अनि।
अँ 200 रुपियाँ कप।
के गर्नु यस्तो फुट्ने कप
दिदीले किनेकै सबै, मैले किनेको होइन। अझै के के पो किन्छ, म त नकिन्नु पो भनेको। अनि यो सब्जीहरू आलु प्याज टमाटर। ए यो स्प्रिङ मलाई चाहिँ एउटा घरमा फेर्ने लुगा किनिदिएको, त्यो पनि प्यान्ट नि शीतल लाउने यस्तो पातलामा। अब गरम महिना आयो अनि लगाएको। यसमा चाहिँ अब प्याज टमाटरहरू छ। आमा यो स्ट्रिङ अघि दिदीले गाडीमा खा भनेर किनेको, खाएन। अनि यहीँ यसले आज सानो रिस उठाएको हो गुडिया, यहाँ एल्नाको लागि।
डल
अँ डल एल्नाको बर्थडे आउनु आँट्यो, अन्त गिफ्ट बर्थडे गिफ्ट भनेर दिदीले पठाइदिएको हो यो। नुमालाई पनि किनिदियो, भदैनीहरू त हिजो चैन नि। यो डल कत्रो ठुलो छ है क्या दामी। अर्को छ नुमाको, अर्को पनि छ। नुमालाई एउटा, एल्नालाई एउटा। कति महँगो पो पऱ्यो त यो डललाई।
त्यो त त्यसै होइन, ऊ पर राख्ने मात्रै त खेल्नु
अँ यो राख्ने मात्रै, खेल्यो भने मैला भइहाल्छ नि बिचरा। कति नरम हुँदो रहेछ। यसले त आज बोक्नु भारी बोक्नु नसकेर यसले अल्झाएर
रुवा त बोकाउनु त त्यहाँभित्र रुवा त छ नि लुगा जस्तो।
यति भारी बोक्नु म सकेन आज, झन्डै मऱ्यो मात्रै। पानी पर्छ त्यस्तै भिजेर। यो गुडियाले साह्रो पऱ्यो। यो एल्नाको बर्थडे गिफ्ट हो, त्यसको बर्थडे आउनु आँट्यो नि आज त। फेरि मनोज दाजुको पनि बर्थडे रहेछ, कल पनि गरेको छैन मान्छेलाई त। त्यो छ नि बिउ अब दिदी आउँदा ल्याइदिन्छ अरे, पाएन खोज्दा खोज्दा त्यो शुक्रबार मात्रै हाट लाग्छ भनेर। यो स्ट्रिङ खाइहाल्नु पऱ्यो। खाने आमा? खाँदैन? यहाँ केक पनि छ है, केक पनि पठाइदिएको। कस्तो लास्ट सिटमा परेर भन्नु नि, मातेको एकजना केटा साला लात्ताले गाँड फुस्काइदिनु पर्ने। मातेर जिउ ब्यालेन्स गर्नु नसकेर ढल्केको ढलेको गर्छ, उतापट्टि खिर्कीमा सारिदिएको नि सालेलाई। कस्तो खालको मान्छे। यहाँ छ केक है, अब यो केक खानुपर्छ। चारवटा हुँदो रहेछ, कति चारवटा त के थुप्रो पो हुँदो रहेछ त यहाँ केक। अब खानुपर्छ केक। सो त्यही हो, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु होइन। एकदम लामो भयो होला सायद भ्लग पनि। अघि बिहान म सिन्दामा थिएँ, अहिले म घरमा छु है। सो त्यही हो, thank you so much for watching my video. Like, comment, share अनि don't forget to subscribe my channel है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने। सो त्यही हो, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ होला है।